ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून् र कल्याण गरून् र यहाँहरूको चिताएको पुगोस्, आँटेको पुगोस्, रोग नलागोस्, ऋण नलागुन्, शत्रु नलागुन्। आज मैले विशेष रूपमा बन्धन योग, यदि सोच्नुहोस् कसैको कुण्डलीमा बन्धन योग पर्यो भने व्यक्ति जेल जाने सम्भावना धेरै हुन्छ, जेलमा जीवन बिताउनु पर्ने हुन्छ र जेलको हावा खानुपर्ने हुन्छ। यस्ता व्यक्तिलाई धेरै मुद्दा मामिलाहरू आइलाग्छन् र आफूले राम्रो काम गर्दा गर्दै आफूले धेरै कुराहरूबाट जोगिँदा जोगिँदै पनि रणनीति, राजनीतिक शत्रु, तपाईमाथि आरोप लाग्नु, यस्तै समस्याका कारणले व्यक्ति जेलमा पर्ने गर्दछ। सधैँ राम्रो काम गरेको छु भनेरै जेलमा नपर्न सक्ने सम्भावना हुँदैन र जसको कुण्डलीमा बन्धन योग परेको छ यस्तो व्यक्तिलाई जेलको सम्भावना धेरै हुन्छ है त। आज मैले कस्ता व्यक्तिहरू जेल जाने गर्दछन् र जेलको सजाय भोग्नुपर्ने हुन्छ, जेल सजाय हुने गर्दछ, जेलमा बस्नुपर्ने हुन्छ, त्यस्ता केही कुराहरू लिएर जुन जान्नै पर्ने, कहीँ तपाईँको जीवनमा त छैन त्यस्तो, भोलि गएर कुनै व्यापार व्यवसाय आफूले राम्रो काम गर्दा गर्दै अन्य कुनै कारणले फसिने ती कारणहरू छन् भने यसको समाधानको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। भिडियो एकदमै महत्त्वपूर्ण छ, नछोड्नुहोला, अन्तसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला। बन्धन योग कहिलेकाहीँ मानिसलाई आफ्नो चलाखीका कारण फस्न सक्छ। बन्धन योग आफूले एकदमै जान्ने बुझ्ने छु भन्दा भन्दै, जान्ने सुन्ने छु भन्दा भन्दै पनि यदि बन्धन योग रहेछ भने कुण्डलीमा ऊ व्यक्ति राम्रो कर्म गर्दा गर्दै पनि जेलमा फस्न सक्छ र जसले एउटा काम गर्छ तर तर्क अर्कै हुन्छ, उसले केही काम सही गर्छ तर कहिलेकाहीँ उसको परिणाम गलत हुन पुग्छ। र कतिपय मानिसहरू जानी जानी गल्ती काम गर्न जान्छन्, थाहा पनि हुन्छ उसलाई यो गलत काम हो भनेर, तब पनि गर्न जान्छन्। त्यस कारणले यसको परिणाम कहिलेकाहीँ गलत हुन जान्छ र त्यसका कारणले कति कुरा उसलाई थाहा हुन्छ, त्यसको नतिजा गलत हुन्छ, त्यसैको नतिजा अदालतसम्म पुग्न सक्छ, जेल जाने सम्भावना बढ्न सक्छ। आज म तपाईँलाई प्रत्यक्ष रूपमा जेलको भ्रमण सन्दर्भ विशेष समयको बारेमा आज सबैको लागि मनमा यो विचार होस् कि यो जेल कोर्ट कचहरीबाट हामी नफसियोस् भनेर अब कस्ता व्यक्तिहरू जेलको हावा खानुपर्छ भनेर हामी चर्चा गरौँ। यदि कुनै विरोध, यदि तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्, कसैको विरोध यदि मुद्दा चलिरहेको छ, मुद्दा जेल जान्छु भन्ने शङ्का मनमा छ कुनै व्यक्तिलाई, ज्योतिष शास्त्रमा जेल यात्रा छ भनेदेखि भनिन्छ कि शनि मङ्गल राहुका कारणले तपाईँको कुण्डलीको आठौँ घरबाट कैद या जेल यात्राको सम्भावना धेरै हुन्छ। ल हेर्नुहोस् है, अब जेल जाने सम्भावना कस्तो अवस्थामा हुन्छ? मङ्गल, राहु, केतु, शनि आदि ग्रहहरू तपाईँको कुण्डलीको आठौँ घरबाट कैद या जेलको यात्राको सम्भावना छ। कुण्डलीमा अष्टम घरको शनि भएमा, कुण्डलीमा अष्टौं घरको शनि भएमा यी दुई ग्रहको अशुभ फलका कारणले गर्दा ठुलो अपराध जेल जाने सम्भावना हुन्छ। अब अष्टम घरमा यदि मङ्गल शनि छ, शनि राहु छ भनेदेखि जेलको यात्रा हुने सम्भावना धेरै हुन्छ है। अब एकदमै बुझ्नुपर्ने कुराहरू यहाँहरूले, जेल जाने व्यक्तिहरू यदि कुण्डलीमा सूर्य शनि मङ्गल, सूर्य शनि मङ्गल राहु केतु जस्ता अशुभ ग्रहहरू बाहेक तपाईँको लागि कुण्डलीमा चन्द्रमा कमजोर हुँदा र बुध अशुभ भएमा पनि जेल जाने सम्भावना धेरै हुन्छ। सूर्य शनि मङ्गल राहु केतु अशुभ भएमा र चन्द्रमा र अर्को बुध ग्रह कमजोर भएमा पनि जेल पर्ने सम्भावना धेरै हुन्छ। कुनै पनि कारणले होस् है, राम्रो काम गर्दा गर्दै पनि आरोप लागेर, झुटा आरोप लागेर अन्य कारणले पनि जेल हुने सम्भावना हुन्छ। जसको कुण्डलीमा छष्टौं घरमा अशुभ ग्रह छन्, जसको कुण्डलीमा छष्टौं स्थान छष्टमेश भन्छ, जुन व्यक्तिको कुण्डलीमा छष्टौं ग्रह, छष्टौं भावमा अशुभ ग्रहहरू जस्तै राहु, केतु, शनि, मङ्गल यी ग्रहहरू छन् भनेदेखि, अशुभ ग्रह छन् भने हुन सक्छ उसलाई पनि जीवनकालमा एकपटक मुद्दा मामिला र जेल कोर्ट कचहरीको सम्भावना धेरै हुन्छ है। जेल कोर्ट कचहरी मुद्दा मामिला भोग्नुपर्ने हुन्छ। तपाईहरुले यो कुरा जान्नको लागि हामीलाई चिना टिप्पण कुण्डलीहरू देखाएर तपाईको यो योग छ कि छैन, यसको समाधान कसरी गर्ने, कसरी अगाडि बढ्ने, यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र यसै गरी कुण्डलीमा अर्को कुरा, सूर्य र शनि सँगसँगै छन् चतुर्भावमा। हेर्नुहोस् है, कतिपय व्यक्तिको कुण्डलीमा सूर्य शनि सँगसँगै रहेको हुन्छ। त्यस्तो अवस्थामा पनि कुण्डलीमा सूर्य शनि सँगसँगै चतुर्भावमा पर्दा कुनै अशुभ ग्रह लागेमा, त्यसको अन्तर्दशा महादशामा चलेमा पनि तपाईको मुद्दा जेल जानुपर्ने अवस्था हुन सक्छ। अनि कुण्डलीको कुनैको कुण्डलीमा वर होस् या कन्या होस्, कुनै व्यक्ति होस्, त्यसको व्यक्तिको कुण्डलीमा शनिसँगै चतुर्भावमा, अब हामीले कुण्डलीमा सूर्य सँगसँगै शनि सँगसँगै चतुर्भावमा छ भने अशुभ ग्रह लाग्यो भने मुद्दा मामिला चल्यो। र कसैको कुण्डलीमा कुनै घरमा मङ्गल र राहु सँगसँगै बसेका छन् भने पनि, वा राहुले मङ्गल दशा चलाइरहेको छ, राहुमा मङ्गलको दशा चलिरहेको छ भने त्यस ग्रहको महादशा र अन्तर्दशा आउँदा अङ्गारकार योग बन्ने गर्छ। त्यस्तो अवस्थामा समाजमा विरोधीका कारणले, बाधाहरूले, अवरोधहरूले, समस्याहरूले पनि जेल जानुपर्ने अवस्था धेरै नै हुन्छ, मुद्दा मामिला बन्न सक्छ। र अर्को कुरा चाहिँ कुण्डलीमा शनि दोस्रो घरमा, दोस्रो भावमा, मङ्गल बाह्रौँ भावमा भयो भने पनि जेल यात्रा लगभग 99% हुन सक्छ जीवनकालमा एकपटक। कई समय बस्नुपर्छ। यदि तपाईको शनि दोस्रो भावमा र मङ्गल बाह्रौँ भावमा छन् भनेदेखि त्यस्तो अवस्थामा जेल यात्रा हुने सम्भावना या मुद्दा मामिला चल्न सक्ने सम्भावना धेरै हुने गर्दछ। अनि कुण्डलीको शनि दोस्रो भावमा र मङ्गल बाह्रौँ भावमा भयो भने जेल यात्रा र अशुभ ग्रहको महादशा या अन्तर्दशा चलिरहेको छ भने पनि व्यक्तिलाई त्यस्तो अवस्थामा एकदमै जेल जाने सम्भावना धेरै हुन्छ। अब यसको उपचार कसरी गर्ने, यसबाट हामीले कसरी मुक्ति पाउने भन्ने कुराहरू हुनसक्छ, त्यसको बारेमा म तपाईलाई जानकारी दिन्छु। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा यस्तो योग छ, जेल कोर्ट कचहरीको योग छ भने उनीहरूको आफ्नो घरको कोठामा बन्दी बनाएर बस्नु दोषबाट मुक्ति मिल्छ। चरा पिंजरामा थुनिएको छ भने चराहरूलाई मुक्त गराउनाले यो दोष, यो पापबाट मुक्त हुन्छ व्यक्ति। आफ्नो कुलदेवताको पूजा र पितृदेवताको पूजा गर्नाले पनि त्यो दोष हटेर जान्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने व्यक्तिलाई यो दोष लाग्दैन। नवग्रह शान्त गर्नाले, गोमेद रत्न धारण गर्नाले, गोमेद रत्न धारण गर्नु अगाडि राम्रो योग्य गुरुजनहरू, ज्योतिषहरूको सल्लाह सुझाव लिए बिना कहिल्यै पनि तपाईँले त्यो रत्न धारण नगर्नुहोला गोमेद जस्ता चिजहरूलाई। र यसमा सबैभन्दा बलियो भनेको तपाईँको लागि त्यस्तो दशा चलेको खण्डमा तपाईँहरूले गर्नुपर्ने विधि भनेको एकदमै बढी हनुमान चालिसाको पाठ गर्ने, कुलपितृहरूलाई प्रसन्न राख्ने काम गर्नुभयो भने त्यो दोषबाट मुक्ति मिल्छ। राधेश्याम, हर हर महादेव, जय शम्भो। म अर्को भिडियो लिएर फेरि पुनः।